विराटनगर।
सभामुख महोदय,
अँ।
यो बृहत बिराट विकास क्षेत्रको विधेयकमा छलफल गर्दैछौँ।
3 मिटरभन्दा
बृहत बिराट क्षेत्रको विधेयक सदनमा आउँदै गर्दा एउटा प्रश्न उब्जिएको छ।
20 किलो।
हामीसँग धेरै पिछडिएका क्षेत्रहरू छन्, धेरै पँधेराहरूको संरक्षण गर्नुपर्नेछ, धेरै सुकेका पँधेराहरूको मुहान खतरेर पानी पुर्याएर त्यहाँको माइग्रेसनलाई रोक्नुपर्ने आवश्यकता पनि हाम्रो छँदैछ। त्यसको साथसाथै विकासको पूर्वाधार सबै ठाउँमा पुर्याउने आवश्यकता त हामीसँग छँदैछ। अघि भने जस्तो यो बृहत विराटनगर बृहत बिराट विकास क्षेत्रले राजधानीसँग जोडिएको कुञ्चित मनसाय राखेर यसलाई विभाजित गर्ने हिसाबले आएको हो भने यो कोचिला खाए जस्तो हामीलाई हुन सक्छ। कोचिला साह्रो तितो हुन्छ, पच्दैन। त्यस कारणले त्यो कुञ्चित मनसाय त्यहाँ छिर्यो भने यो घातक हुन सक्छ। तर विकासको दृष्टिकोणले यो आएको हो भने हामीले त्यो बोर्डर छेउछेउतिर विकास गर्दा जहाँ मधेसीहरूको बाहुल्यता भएको ठाउँमा विकास गर्दा के खुसीले हुन्छ? यो सरकार मधेसप्रति किन पूर्वाग्रही छ? किन टुप्पोमा मात्रै फेर्न टुप्पोको विधेयकहरूमा बढी चर्चा परिचर्चा हुन्छ? यसो हेर्ने हो भने, विदेशतिर हेर्ने हो भने नदीका किनारहरूमा बढी मूल्य हुन्छ, बहुमूल्य जग्गाहरू हुन्छन्, त्यसको विकासका लागि परिकल्पनाहरू हुन्छन्। कोशी गाउँपालिका त्यति मात्रै होइन, कोशी गाउँपालिकासँग जोडिएको कोशी वन्यजन्तु आरक्षणलाई छोडेर यो प्रदेशको विकास हुन सक्छ? विकासकै कुरा लिने हो भने त्योसँगै जोडिएको हरिनगरालाई समेत लिएर यो बोर्डर छेउछेउमा हामीले विकास गर्दै रङ्गेलीसम्म पुर्याएनौँ या यतापट्टि काने पोखरीतिर पुर्याएनौँ भने खालि यसले चाहिँ के देख्यो भने टी आकारको मात्र देख्यो। विराटनगरबाट सिधा धरान, त्यस पछाडि विराट चोकबाट यिनीहरू यो टीबाट बनाएर सानो स्मल टी बनाएर यो केवल झुक्क्याउनलाई खोजिएको र केवल केही मानिसहरूलाई रोजगार सँगै जोडिएको भारतमा यही बिहारमा भीमपुरमा केही पनि थिएन, सुक्खा थियो, बालुवा मात्रै थियो। भीमपुरमा सीमा क्षेत्रको विकास अन्तर्गत त्यहाँ भीमपुरमा ठुला ठुला भवनहरू सबै सरकारी कार्यालय त्यहाँ आउँदैछ। बदनामा हेर्नु हो भने हिजो अस्ति केही देखिँदैन थियो, आज त्यहाँ भवनहरू मात्रै होइन, त्यहाँ सारा सरकारी संरचनामा बसेको छ। हामी सीमाबाट भाग्दैछौँ, सीमा जति देखिन्छ त्यो सीमा देखेपछि हामीलाई उकुस मुकुस हुन्छ, भाग्दै भाग्दै हामी अर्कोतिर जान्छौँ, उता पनि त सीमा छ। त्यस कारणले सीमा क्षेत्रको विकास नगरिकन सीमा क्षेत्रका मानिसहरूको विद्रोहलाई सम्बोधन गर्न सकिँदैन। जहला गाउँपालिका छोडेर, रङ्गेली छोडेर, धनपाल गाउँपालिकालाई छोडेर, त्यस पछाडि हाँसेरी यो 1 आवर ड्राइभको कन्सेप्ट थियो, राजधानीसँग 1 आवर ड्राइभको कन्सेप्टमा 1 खरबको बजेट वर्ल्ड ब्याङ्कले प्रस्ताव गरेकोसँग यो रिलेटेड छ भने यो 1 आवर ड्राइभमा त लेटाङसम्म पुगिन्छ। यो 1 आवर ड्राइभले 12 क्षेत्रलाई 12 क्षेत्र अलिकति पहाड पनि छुवाएर यो नाम्चेतिर हामीले किन यसलाई छुवाउन सकेनौँ? जो सीमामा पर्छ, जो राजारानी हामीसँग सीमामा छ, यसको ठुलो बाटोको परिकल्पना गरेको हो भने ठुलो बाटोलाई लिएर गएपछि 4 लेनको बाटोमा हामी गएपछि 1 आवर कन्सेप्टमा सबै पर्छ। 1 आवरमा हामी लेटाङ पुग्न सक्दैनौँ, त्यसको माथिल्लो भाग राजारानी पुग्न सक्दैनौँ, हामी अवश्य पुग्न सक्छौँ। त्यस कारणले कुञ्चित मनसाय र धेरै प्रयास नगरिकन आएको जस्तो देखिए तापनि म चाहिँ यसलाई कडा मेहनत गरेर ल्याएको देखिन्छु। कडा मेहनत भनेको कडाबाट त झर्दैन नि, कडा त नुहिँदैन नि, त्यस कारणले एकदमै कडा मेहनतका साथ आएको छ, त्यस कारणले यो कडा पनि छ। हाइवेको कन्सेप्टमा हाइवे हाइवे मात्रै गर्ने भने यसको विकासको अवधारणा हामी तलसम्म पुर्याउन सक्दैनौँ। लुम्बिनी विकास कोषको अवधारणाका आधारमा या उपत्यका विकास प्राधिकरणको आधारमा यो आएको हो भने पनि यो अपुरो छ, यसले पूर्ण रूपमा सन्तुष्टि दिने ठाउँ छैन। त्यस कारणले म सरकारसँग कम्तीमा पनि सरकारवालाहरूसँग अलिकति केही न केही छलफलका साथ यो ल्याइएको भए यसले केही न केही रूपमा सम्बोधन गर्न सक्थ्यो, यसको सम्बोधनका विषयहरू हुन सक्थे, यसले धेरै मानिसहरूलाई सम्बोधन गर्न सक्थ्यो। यसले त चिड्यायो, सरकारसँग मानिसहरू रिसाउने भए, मधेसमा बस्ने मानिसहरू हामीलाई चाहिँ सरकारले कहिले पनि नदेख्ने, हिजोको विद्रोहको कुरालाई समेटेन। हिजो विद्रोह पनि मधेसको विद्रोह भनेको मधेस जुन भूभागमा मधेसमा विभेद भयो विकासमा भन्ने जुन असन्तुष्टि थियो त्यसलाई यसले प्रश्रय दिने हामी देखेका छौँ। त्यस कारणले त्यो प्रश्रयलाई सम्बोधन गर्नलाई यो बोर्डर छेउबाट हामीले अलिकति टुप्पासम्मको विकासको अवधारणा ल्याउनका लागि म सरकारसँग आग्रह गर्दै यो विधेयकलाई सरकारले भरसक फिर्ता लिएर यो विधेयकलाई सच्याएर ल्याओस् भन्ने माग राख्दै मेरो आफ्नो शब्द अन्त्य गर्छु।